नमस्कार साथीहरू, तपाईले आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट दुवै एकै पटकमा रिन्यू कसरी गर्ने र एउटा एउटा गरेर मात्र रिन्यू कसरी गर्ने त्यो पनि म तपाईलाई सिकाउन गइरहेको छु यो भिडियोमा। तपाईलाई म दुईटै तरिका सिकाउँछु यो भिडियोमा। तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। तपाईले पनि आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू गर्नको लागि तपाईले पनि आफ्नो मोबाइल फोनको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोस्। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ माथि सर्चको अप्सन, तपाईले सर्चको अप्सनमा क्लिक गर्नुस्। सर्चको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ टाइप गर्नुस् मेरो सेयर। मेरो सेयर टाइप गरेर अनि सर्च गरिदिनुहुन्छ भने तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ मेरो सेयर एन्ड डिमेट रिन्युअल भन्ने अप्सन आइहाल्छ। तपाईले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्लिक गरेर अनि बैंक सेलेक्ट गर्नको लागि अप्सन आइहाल्छ। तपाईको कुन बैंकमा डिमेट एकाउन्ट रहेको छ त्यो बैंकलाई सेलेक्ट गर्नुस्। यहाँबाट मैले सेलेक्ट गरिरहेको छु। मैले चाहिँ बैंक सेलेक्ट गरिसकेँ। तपाईले पनि बैंक सेलेक्ट गरिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो क्लाइन्ट आइडी राख्नुस्। तपाईको क्लाइन्ट आइडी हुन्छ 8वटा अक्षरको। तपाईले पनि आफ्नो क्लाइन्ट आइडी यहाँ राख्नुस्। क्लाइन्ट आइडी राखिसकेपछि तपाईले मेरो सेयर गर्न चाहनुहुन्छ रिन्यू कि डिमेट गर्न चाहनुहुन्छ, तपाईले यहाँबाट एउटा एउटा गरेर गर्न सक्नुहुन्छ। र तपाईले दुईटै एकै पटकमा गर्न चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुस् मेरो सेयर एन्ड डिमेटमा। तपाईले यसमा क्लिक गरेर अनि तपाईले यहाँ चाहिँ प्रोसिडको अप्सन छ नि, प्रोसिडको अप्सनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ इयर सेलेक्ट गर्नको लागि अप्सन आइहाल्छ। तपाईले कति वर्षको लागि रिन्यू गर्न चाहनुहुन्छ तपाईले त्यति वर्ष यहाँ सेलेक्ट गर्नुस्। सेलेक्ट गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि आउँछ प्रोसिड गर्नको लागि अप्सन, तपाईले प्रोसिड गरिदिनुस्। प्रोसिड गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि ई सेवा आइडीको एमपिन राख्नको लागि भन्छ। तपाईले पनि आफ्नो ई सेवा आइडीको एमपिन राखेर अनि तपाईले पेमेन्ट गरिदिनु होला। पेमेन्ट गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू भइहाल्छ। तपाईले यसरी नै एउटा एउटा गरेर पनि रिन्यू गर्न सक्नुहुन्छ र तपाईले दुईटै एकै पटकमा रिन्यू गर्न चाहनुहुन्छ भने तपाईले दुईटै पनि रिन्यू गर्न सक्नुहुन्छ। मैले तपाईलाई हेराएन, मैले चाहिँ अगाडि नै रिन्यू गरिसकेको छु आफ्नो मेरो सेयर डिमेट एकाउन्ट। तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।